स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी अर्निङसँग रिलेटेड टपिकमा कुरा गर्नेछौँ र मैले चाहिँ तपाईहरुको लागि भनेर चाहिँ आज अर्निङसँग रिलेटेड भिडियो बनाएको छु र तपाईसँग चाहिँ जे स्किल छ त्यो स्किललाई बेचेर चाहिँ तपाईले चाहिँ अनलाइन पैसा कमाउन सक्नुहुन्छ। तर त्यसको लागि तपाईसँग मोबाइल र नेटको तपाईलाई चाहिँ आवश्यकता पर्दछ। तपाईसँग जे स्किल छ, जस्तै तपाईलाई युट्युब च्यानल बनाउन आउँछ हैन, तपाईलाई फेसबुक एकाउन्ट बनाउन आउँछ हैन, तपाईलाई जीमेल बनाउन आउँछ अथवा तपाईलाई फोटो एडिटिङ गर्न आउँछ भने पनि तपाईले चाहिँ मजाले तपाईको स्किललाई चाहिँ सेल गरेर, तपाईको स्किललाई चाहिँ बेचेर अनलाइन काम गरेर चाहिँ तपाईले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। त्यो कसरी र कुन साइटबाट हेरौँ, के अरे सुरु गरौँ भिडियोलाई। म आज प्रपरली जिरोदेखि लास्टसम्म सिकाउने छु कि कसरी त्यो साइटमा गएर एकाउन्ट क्रिएट गर्ने र कुन साइट हो त्यो र हामीले कसरी कमाउन सकिन्छ भन्ने कुराहरू म तपाईलाई सबै सेयर गर्नेछु। र हामी फर्स्ट अफ अल डेस्कटपमा जानुहोस्। यो तपाईको पिसीमा पनि हुन्छ र तपाईको यो मोबाइलमा पनि हुन्छ है। तपाई फर्स्ट अफ अल डेस्कटपमा गएर तपाईले लेख्नु पर्ने हुन्छ fiverr.com। Fiverr.com लेखिसकेपछि तपाईको चाहिँ यस्तो ड्यासबोर्ड खुल्नेछ। मोबाइल र एउटा मोबाइलमा पनि सेम एउटै हो। तपाईले क्रोममा गएर fiverr.com लेख्नु होला, सेम यस्तै खालको ड्यासबोर्ड खुल्नेछ। Then त्यसपछि तपाईले चाहिँ तपाई न्युबी हुनुहुन्छ, तपाईले चाहिँ जोइनमा क्लिक गर्नुहोस्। जोइनमा क्लिक गरिसकेपछि चाहिँ तपाईले चाहिँ साइन इन विथ गुगल गर्नुहोस्। तपाईको यति गर्नु बित्तिकै तपाईको एकाउन्ट क्रिएट भइसक्यो। एकाउन्ट क्रिएट गर्नु तपाईको 10 सेकेन्डको काम हो हैन, 10 सेकेन्ड मात्रै लाग्छ तपाईलाई एकाउन्ट क्रिएट गर्न। त्यसपछि त्यो भित्र गइसकेपछि तपाईले चाहिँ आफ्नो प्रोफाइल, जस्तो फेसबुकमा तपाईले चाहिँ आफ्नो प्रोफाइल बिल्डअप गरेको जस्तै चाहिँ यहाँ पनि तपाईको प्रोफाइल चाहिँ मजाले बिल्डअप गर्नुपर्ने हुन्छ। ओके, फाइनल्ली हाम्रो एकाउन्ट क्रिएट भइसकेको छ। अब यसपछि हाम्रो प्रोफाइल हामीले चाहिँ प्रोफाइल सेट गर्छौँ। विदिन 2 मिनट लाग्छ हामीलाई, 2-3 मिनट लाग्छ प्रोफाइल सेट गर्न। हामी फर्स्ट अफ अल हाम्रो इमेज, हाम्रो फोटो चाहिँ सेट गर्नेछौँ। फोटोमा तपाईँ चाहिँ अलिकति प्रोफेसनल देखिन जरुरी छ। एज अ यहाँनिर तपाईँ चाहिँ एउटा जब होल्डर जस्तै हुनुहुन्छ, तपाईँले चाहिँ यहाँ चाहिँ कसैको काम गर्दै हुनुहुन्छ, तपाईँको प्रोफाइल चाहिँ एकदम प्रोफेसनल देखिनु पर्यो है। तपाईँको फोटो चाहिँ एकदम प्रोफेसनल देखियो भने एकदमै बेटर हुन्छ। ओके, म चुज गर्छु फोटोलाई। ओके, फोटो हाम्रो अपलोड भइसकेको छ। एन्ड then त्यसपछि तपाईँले चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ तपाईँ को हो भनेर हैन। एज अ तपाईँ ग्राफिक डिजाइनिङ गर्नुहुन्छ हैन, भिडियो एडिटिङ गर्नुहुन्छ हैन, अथवा के गर्नुहुन्छ तपाईँको बारेमा चाहिँ, अथवा फोटो एडिटिङ गर्नुहुन्छ तपाईँको बारेमा चाहिँ यहाँनिर सठिक रूपमा लेख्नुपर्ने हुन्छ। यहाँनिर मैले यहाँनिर लेखेको छु। यहाँ तपाईँको यो पेन्सिल आइकन देखाएर चाहिँ यहाँनिर क्लिक गर्नुहोस् एन्ड then त्यसपछि यहाँनिर लेख्नुहोस् है। मैले यहाँनिर लेखेको छु प्रोफेसनल एन्ड ग्राफिक डिजाइनर। म चाहिँ ग्राफिक डिजाइनर हो, सो that मैले यहाँनिर ग्राफिक डिजाइनर लेखेको छु। तपाईँ के काम गर्नुहुन्छ, के सर्भिस दिनुहुन्छ, त्यही सर्भिस तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ है त। हुन्छ, एन्ड then update गरिदिनुहोस् है। यति सकेपछि हाम्रो यहाँनिर फोटो अपलोड भइसकेको छ। एन्ड then हाम्रो त्यसपछि रह्यो डिस्क्रिप्सन। डिस्क्रिप्सन मोस्ट इम्पोर्टेन्ट छ। तपाईँको यहाँनिर तपाईँले प्रोफाइल तपाईँले यदि स्ट्रङ क्रिएट गर्नुभएको छ भने तपाईँलाई चाहिँ एकदम मजाले चाहिँ एनालाइसिस गर्छ है। तपाईँ को हो, तपाईँको प्रोफाइल कस्तो छ, तपाईँले के काम गर्नुहुन्छ भन्ने बारेमा चाहिँ तपाईँको चाहिँ क्लाइन्टले आएर चाहिँ तपाईँको प्रोफाइललाई मजाले हेर्छ, then तपाईँलाई चाहिँ काम दिन्छ है। सो तपाईँको चाहिँ डिस्क्रिप्सन पनि एकदमै राम्रो तरिकाले लेख्नुपर्ने हुन्छ। डिस्क्रिप्सनमा फुल तपाईँको नेम लेख्नुहोस्, तपाईँ कहाँबाट हुनुहुन्छ र तपाईँको कति वर्ष एक्सपिरियन्स छ र तपाईँले के सर्भिस प्रोभाइड गर्नुहुन्छ त्यो मजाले यहाँनिर तपाईँले लेख्नुहोस्। मैले अलरेडी कपी गरेर आएको थिएँ, मैले यसलाई पेस्ट गरिदिएँ एन्ड then update गरिदिनुहोस् यहाँ। नेक्स्ट हाम्रो यो डिस्क्रिप्सन कम्प्लिट भइसक्यो। एन्ड नेक्स्ट हाम्रो ल्याङ्ग्वेज, तपाईँले ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेज हामी प्रायः सबै बोल्ने भनेको इङ्ग्लिस ल्याङ्ग्वेज हो। हामीले चाहिँ इङ्ग्लिस चुज गर्ने यसमा।
इङ्ग्लिस चुज गरेपछि तपाईँको चाहिँ इङ्ग्लिसमा चाहिँ तपाईँको लेभल कुन हो, अथवा बेसिक हो, तपाईँको फ्रन्ट हो अथवा के हो, तपाईँको यो राख्न सक्नुहुन्छ। मैले योमा चुज गरेँ एन्ड यसलाई पनि अपडेट गरिदिनुहोस्। अथवा योभन्दा धेरै अझै तपाईँलाई ल्याङ्ग्वेजहरू आउँछ भने तपाईँले एड गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो नेक्स्ट आयो, तपाईँले चाहिँ यहाँनिर यो तपाईँको लिङ्कहरूसँग एट्याच गराउँदाखेरि धेरै राम्रो हुन्छ। तपाईँको फेसबुक एकाउन्ट छ भने चाहिँ तपाईँको फेसबुक एकाउन्टलाई पनि यहाँनिर एट्याच गर्न सक्नुहुन्छ। एन्ड then तपाईँको ट्विटर एन्ड लिङ्कडिन एकाउन्ट छ भने पनि तपाईँले चाहिँ यहाँनिर एट्याच गर्नु भने अझै तपाईँको ट्रस्ट चाहिँ बढेर जान्छ क्लाइन्टसँग एज अ fiverr.com है। एन्ड then त्यसपछि आयो तपाईँको स्किल, तपाईँकोसँग चाहिँ के के स्किल छ है, त्यो तपाईँले यहाँनिर एड गर्न सक्नुहुन्छ। एज अ इक्जाम्पलको लागि म ग्राफिक डिजाइनर मैले एड गरेँ, graphic designer, okay, graphic design. And then तपाईँको लेभल, ग्राफिक डिजाइनरमा चाहिँ तपाईँ के हो होइन, तपाईँले अथवा तपाईँले दिँदै गर्नुभएको सर्भिसमा चाहिँ तपाईँको एक्सपिरियन्स कति। बिगिनर गर्नु भने चाहिँ तपाईँलाई चाहिँ अलिकति गाह्रै हुन्छ, किनभने बिगिनरलाई त अर्कैले काम दिँदैन नि त है। एक्सपर्ट चुज गर्नु भने वेल एन्ड गुड हुन्छ, एक्सपर्ट चुज गर्नु होला। एन्ड then add गर्नुहोस्। मैले चुज एड गरिसकेँ। एन्ड then योभन्दा अलावा अरू स्किलहरू पनि तपाईँलाई चाहिँ आउँछ रिलेटेड भने चाहिँ तपाईँले एड गर्न सक्नुहुन्छ है। यहाँनिर ग्राफिक डिजाइनरसँग रिलेटेड मलाई स्किलहरू जस्तो लोगो डिजाइनिङ, ग्राफिक डिजाइनिङभित्रको लोगो डिजाइन, ओके, यहाँनिर आइसकेको छ लोगो डिजाइन। अब लोगो डिजाइनमा मेरो एक्सपिरियन्स के हो, एक्सपर्ट, ओके, एक्सपर्ट, तपाईँले पनि एक्सपर्टै चुज गर्नु होला। अथवा तपाईँ ग्राफिक डिजाइनर गर्न चाहनुहुन्छ भने तपाईँले ग्राफिक डिजाइनर सम्बन्धी तपाईँले चाहिँ कोर्सहरू गर्न सक्नुहुन्छ। तपाईँले छोटो समयमा एकदम मजाले यो पनि सिक्न सक्नुहुन्छ। एन्ड then हाम्रो नेक्स्ट आयो business card, business card design, business card design, okay, business card design, business card design expert. यसरी तपाईँले चाहिँ तपाईँको स्किलहरू जति पनि तपाईँसँग भएको स्किलहरू चाहिँ एड गर्नुहोस्। एन्ड then तपाईँको एजुकेसन एड गर्न सक्नुहुन्छ। योमा गएर एजुकेसन एड गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँ कुनबाट हुन्छ, कन्ट्री नेपाल सिलेक्ट गरेर यसरी नै एजुकेसन पनि एड गर्नु होला होइन। Then त्यसपछि तपाईँको सर्टिफिकेसन, तपाईँको कुनै पनि सर्टिफिकेट छ भने सर्टिफिकेट पनि यहाँनिर मजाले तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ। एन्ड then हाम्रो फाइनली प्रोफाइल कम्प्लिट भइसकेको छ। अब हामी नेक्स्ट भिडियोमा सिक्नेछौँ कि कसरी गिग क्रिएट गर्ने। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला एन्ड साथीहरूसँग सेयर पनि गर्नुहोला। लकडाउनको समयमा धेरै यस्ता खालका अपर्च्युनिटीहरू म लिएर आउनेछु, अर्निङसँग रिलेटेड भिडियोहरू। एन्ड लास्टमा कमेन्ट, तपाईँको केही त्यस्तो विचारहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। म तपाईँको कमेन्टको रिप्लाई दिनेछु। नेक्स्ट भिडियोमा तपाईँसँग भेट्ने नै छु भन्दै बिदा माग्न चाहन्छु। हस् त, नमस्ते।